पर्यटन वैदेशिक मुद्रा आर्जनको महत्त्वपूर्ण स्रोत हो। नेपालको पर्यटनमा अथाह सम्भावना हुँदाहुँदै पनि देशले यसबाट अपेक्षाकृत रूपमा फाइदा लिन सकिरहेको छैन। पर्यटन उद्योगमा निजी क्षेत्रको खर्बौंको लगानी परिसकेको छ भने राज्यले पनि विमानस्थल लगायत पूर्वाधारमा अर्बौंको लगानी गरेको छ। यी लगानीबाट राज्यले अपेक्षाकृत लाभ हासिल गर्न सक्नुपर्छ। त्यसका लागि नीतिगत तहमा गम्भीर समीक्षा, छलफल र दिशानिर्देश गर्न आवश्यक छ। पर्यटन धेरै युवालाई रोजगारी दिइरहेको र थप रोजगारी सिर्जना गर्न सक्ने उद्योग पनि हो। यसले रोजगारी सिर्जना गर्दै युवाहरूको विदेश पलायन समेत रोक्न महत्त्वपूर्ण योगदान गर्न सक्ने हाम्रो विश्वास छ। कुनै पनि विषयमा सरकारलाई निर्देशित गर्न सक्ने संसद एवं संसदीय समितिहरू हुन्। त्यसैले पर्यटन उद्योगबाट मुलुकले लाभ हासिल गर्न यस क्षेत्रका विषयमा नीतिगत बहस, छलफल तथा पैरवी गर्न छुट्टै संसदीय समिति आवश्यक रहेको महसुस गरी नेपाल उद्योग परिसंघको सहजीकरणमा पर्यटन उद्योगसँग सम्बद्ध आबद्ध सङ्घ संस्थाहरूबाट पहल गरेका थियौँ। सोही पहल स्वरूप यसअघि अन्तर्राष्ट्रिय सम्बन्ध समितिको क्षेत्राधिकारमा पर्यटनलाई राखिएकोमा अहिले अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति गठन भएको हो। यसका लागि सम्मान्य सभामुख, सबै राजनीतिक दल प्रमुख सचेतक सहित सबै मान्यज्यूहरूलाई यस अवसरमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस समितिले पर्यटन उद्योगलाई उच्च प्राथमिकतामा राख्दै समग्र आर्थिक विकासमा पर्यटन उद्योगको महत्त्वलाई अझ स्थापित गर्न, पर्यटन पूर्वाधार वैज्ञानिक एवं पर्यटन मैत्री बनाउन, पर्यटनसँग सम्बन्धित नीतिगत विषयमा गम्भीर छलफल, परामर्श निर्देशित गर्दै यसबाट अपेक्षाकृत लाभ प्राप्त गराउन सम्मानित समितिको ठूलो योगदान रहने हाम्रो विश्वास छ। नेपाल उद्योग परिसंघले पर्यटन उद्योगलाई उच्च प्राथमिकतामा राख्दै आएको छ। परिसंघले गत वर्षको गर्मी मौसममा गर्मी से बेहाल चलो नेपाल अभियान सञ्चालन गरेका थियौँ। यो अभियान परिसंघका सहकार्य गरिरहेका भारत एवं बङ्गलादेशका निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका करिब 8 लाख सदस्यहरू माझ पुर्याएका थियौँ। पछिल्ला महिनामा पर्यटकहरूको आगमन राम्रो हुँदै गएको देखिन्छ। यो अभियानले समेत नेपालमा पर्यटक भित्राउन ठूलो सहयोग पुर्याएको हाम्रो विश्वास छ। यस वर्ष पनि हामीले यस्तै नौलो किसिमको अभियान सञ्चालन गर्ने गरी तयारी गरिरहेको जानकारी गराउन चाहन्छु। हालै परिसंघले पर्यटन उद्योगसँग सम्बन्धित सङ्घ संस्थाहरूको समेत सुझाव समावेश गरी सङ्घीय पर्यटन ऐनका लागि विस्तृत सुझाव दिने काम गर्यो। हामीले आशा गरेका छौँ कि पर्यटन उद्योगलाई नियन्त्रण होइन नियमन गर्ने, यस क्षेत्रलाई उच्च प्राथमिकता राख्न आवश्यक सहजीकरण गर्ने गरी सङ्घीय पर्यटन ऐन आउनेछ। मान्यज्यूहरू, सुन्दा नमिठो लाग्न सक्छ, तर नेपालको पर्यटन विकासको लागि जति निजी क्षेत्रले लगानी, मेहनत र भूमिका निर्वाह गरेको छ, सरकारबाट अपेक्षाकृत रूपमा नभएको अनुभव निजी क्षेत्रको छ। सरकारले पर्यटन उद्योगलाई उच्च प्राथमिकतामा राख्ने र सोही अनुरूप काम गर्ने हो भने हाल जति पर्यटक भित्रिरहेका छन्, छोटो समयमा नै दोब्बर भित्र्याउन सक्छौँ। मान्यज्यूहरू, एकमात्र राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम प्रतिस्पर्धी बन्नै सकिरहेको छैन। त्यहाँभित्र सधैँ समस्या आइरहेको देखिन्छ। नेपाल वायु सेवा निगम बलियो नहुँदा विदेशी विमान कम्पनीहरूले लाभ लिइरहेका छन्, तर पर्यटकका लागि नेपाल गन्तव्य महँगो बनिरहेको छ। राष्ट्रिय ध्वजवाहकलाई बलियो बनाउन निगमको सुधार तथा विस्तार गर्दै अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउन रणनीतिक साझेदार भित्र्याउन अति आवश्यक छ। युरोपका पर्यटक धेरै खर्च गर्ने मध्येमा पर्छन्। उनीहरू नेपाल गर्न पनि रुचाउँछन्, तर युरोपियन युनियनले नेपाललाई सन् 2013 देखि हवाई सुरक्षा सूचीमा समावेश गरेदेखि युरोपेली देशसँग हाम्रो सिधा हवाई सम्पर्क टुटेको छ। यसलाई सकेसम्म छिट्टो हटाउन हामीले ठोस पहल गर्न जरुरी छ। त्यसको सुरुवात नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक गरी छुट्याउन आवश्यक छ। अर्बौं लगानीमा भैरवा तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएका छन्, तर यी विमानस्थलको प्रभावकारी सञ्चालन हुन सकिरहेको छैन। यी विमानस्थल सञ्चालनका लागि विशेष पहलकदमी लिनुपर्ने आवश्यक छ नै। यी विमानस्थल कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा समेत स्पष्ट दृष्टिकोण, योजना आवश्यक देखिएको छ।